निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे। बलात्कार सरकार मुर्दाबाद, बलात्कार सरकार मुर्दाबाद, बलात्कार सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, तरुण दल जिन्दाबाद, तरुण दल जिन्दाबाद। नपुंसक सरकार मुर्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, तरुण दल जिन्दाबाद, तरुण दल जिन्दाबाद, तरुण दल जिन्दाबाद, तरुण दल जिन्दाबाद। नपुंसक सरकार मुर्दाबाद, नपुंसक सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ। निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। केपी ओली सरकार मुर्दाबाद, केपी ओली सरकार मुर्दाबाद, सरकार मुर्दाबाद,
आज सम्बोधन गर्छ।
कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे।
सपनाहरूको भुलभुलाइमा नेपाली जनताहरूलाई भुलाएर होली वाइनको चुस्कीमा लट्ठिएर लट्ठिने कुर्ची होइन। यो कुर्ची जनताको त्याग र तपस्या अनि बलिदानले आर्जेको कुर्ची हो। यदि यसलाई अपराध र यदि यसलाई भ्रष्ट र विलासिताको रङ्गले रङ्गाउने कोसिस गरियो भने आजैको दिनदेखि नेपाल तरुण दलले चुनौती दिन चाहन्छ कि तिम्रा उल्टे दिनको गन्ती हामी नेपाल तरुण दलले आजैदेखि गर्न सुरुवात गरिराखेका छौँ। उपस्थित।
बीपीको सम्मानका लागि हामी फेरि करताल ध्वनिका साथ जय नेपालको अभिवादन टक्र्याउँछौँ। जय नेपाल।
आज यो मनबाट भन्दैछु, पत्रकारहरूले पनि सुन्नुहोला, लेख्नुहोला। जुन दिनमा निर्मला हत्याकाण्ड भएको थियो, आदरणीय गृहमन्त्री रामबहादुर थापाको छोरा कहाँ थियो त्यो खोज्नुहोला। त्यो सत्य सत्य हामीलाई चाहिएको छ। हिजो मात्र डाक्टर गोविन्द केसीको प्राणको हामी रक्षा गर्न चाहन्छौँ। हिजो मात्र संसदभित्र एउटा कालो दिनको सुरु भयो, जबरजस्ती हिजोको दिनबाट माफियाहरूको जित भयो, फेरि पनि नेपाली जनताको हार भएको छ। र यो रूपन्देहीका जनतालाई म धन्यवाद दिन चाहन्छु, जसले हिजो बेलुका नेपालमा सबैभन्दा पहिला रातको जुलुस गरेर विरोध गर्नुभएको छ। यहाँलाई विशेष म सलाम गर्न चाहन्छु। अब यहाँहरूलाई लाग्न सक्ला, स्थानीय निकायमा हामी छैनौँ, प्रदेश सभामा हामी छैनौँ, प्रतिनिधि सभामा हामी छैनौँ, दुई तिहाईको सरकार छ, अब यो 5 वर्ष त यिनले जे गरे पनि हुन्छ भन्ने यहाँलाई लाग्ला। नेपाली कांग्रेस र नेपाली कांग्रेसको विचार हिजो राणा शासनको बेलामा पनि हामीसँग केही थिएन, त्यो शासनलाई पनि हामीले सडकबाट फालेका थियौँ, राजाको शासनलाई पनि हामीले सडकबाट फालेका थियौँ। यो श्रीपेश बिनाको राजा ओलीलाई पनि यही सडकबाट नेपाली कांग्रेसले फाल्नेछ साथीहरू। र तरुण दलका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, अब नेपालका महिला दिदीबहिनीको रक्षा गर्ने जुन निलो वर्दीमा जो तरुण दलका साथीहरू हुनुहुन्छ, यो तपाईँहरूको दायित्व हो। किनभने मलाई याद छ, जसरी हिजो नेपाली कांग्रेसको स्थिति खस्किएको थियो 51 सालमा, 2054 सालमा पुनर्स्थापना भइसकेपछि नेपाल तरुण दलका पुनर्स्थापित अध्यक्ष आदरणीय नेता बालकृष्ण खाँडको जुन नेपाल तरुण दलको जुन अगुवाई थियो, जसको आज पनि हामी उहाँलाई सम्मान गरिरहेका छौँ। र त्यही संस्कारबाट हामी हुर्केको यो तरुण दलले अब नेपालका हरेक गाउँहरूमा, हरेक टोलहरूमा अब तरुण जागरण सुरु हुनेछ। अब वामपन्थी सरकारलाई खबरदार होसियार गर्दै छिटै यो 7 प्रदेश कार्यक्रम पछि सिंहदरबार अगाडि नेपाल तरुण दलले 1 लाख नेपाल तरुण दल निलो वर्दीमा अब काठमाडौँ घेर्दैछ र यहाँलाई पनि त्यो कार्यक्रममा आउनको लागि हार्दिक निमन्त्रणा गर्दै मेरा आफ्ना भनाइहरू अन्त गर्न चाहन्छु। जय।
बाबु कुरा गर्यो कुरैको दुःख, कुरा गर्यो कुरैको दुःख। यो सरकारको जति कुरा गर्यो कुरा गर्ने दुःखमा यो सरकार सुध्रिनेवालो छैन, यो सरकार सच्चिनेवालो छैन यो सरकार। तर यो सरकार आफैमा नसच्चिए पनि यो सरकारलाई सच्याउनको लागि यसलाई सिंहदरबारमा घोग्रे ठ्याक लाएर सडकमा ल्याउनलाई तपाईँहरू तयार हुनुहुन्छ, मलाई विश्वास छ। नेपाली कांग्रेसका हरेक नेता कार्यकर्ताहरूको शरीरमा अझै पनि त्यो जोस मरेको छैन। नेपाली कांग्रेसका युवाहरूको नसामा अझै त्यो जोस भरिएको रगत अझ बग्न छोडेको छैन। मलाई आत्मविश्वास छ यो देशबाट कम्युनिस्टहरू पत्ता साफ भएर जाने दिन आउँदैछ।
आफैबाट अत्यन्त राम्रो संविधान, संसारको राम्रो संविधान भनेर भाषण गर्दै गर्दा संविधान मिच्ने काम गरेर आफ्नो प्रधानमन्त्री काल प्रारम्भ गरेको हामी नेपाली जनतालाई बुझाउन चाहन्छौँ। हामी भन्न चाहन्छौँ, यदि नेपालको संविधानको भावना अनुसार केपी ओली प्रधानमन्त्री हुन्थे भने 2 दिन पर्खेर संसदको शपथ खाएर केपी ओलीले प्रधानमन्त्री हुनुपर्थ्यो। 2/3 बहुमत आयो भन्दैमा केपी ओलीले यो मुलुकको संसद भएर होइन, यो मुलुकको कम्युनिस्ट पार्टीको नेता अथवा अध्यक्ष भएर प्रधानमन्त्रीको शपथ खाए। ती नेपाली जनताको भावनालाई कुल्चिन उनी सफल भए।
यो देशको कर्मचारी प्रशासन लगायत प्रहरी प्रशासन लगायत सबै वाक्क भइसकेछन् यो सरकारबाट। यो कम्युनिस्टहरूको असली रूप, असली अनुहारबाट यिनीहरूले जुन किसिमले जनताको मतपत्रबाट जितेर यो संविधानको धज्जी उडाएर संविधानलाई चाहिँ थाती राखेर जुन कम्युनिस्टवाद ल्याउन खोजिरहेको छन् त्यसबाट नेपाली जनता वाक् भइरहेको छ। त्यसलाई भन्न चाहन्छु मैले हिजो नै सत्याग्रही आदरणीय सभापति शेरबहादुर देउवाजी, तपाईँ नेपाली कांग्रेस पार्टीको सभापति हो। जुन पार्टीले चाहिँ राणा शासन ढाल्यो, जुन पार्टीले राजतन्त्रलाई समाप्त पार्यो, जुन पार्टीले चाहिँ अहिलेको चाहिँ कम्युनिस्टलाई खतम गरेर एकछिनमा फुइ गरेर चाहिँ यो देशमा लोकतान्त्रिक प्रक्रियाबाट हामी यस देशलाई केपी ओलीलाई ठेकान लगाउन चाहन्छौँ।
प्रशिक्षण कार्यक्रम गरिरहेको थियो। त्यो बखतमा हामीले भनेका थियौँ केपी ओली असंवैधानिक ढङ्गले प्रधानमन्त्री बनेका छन् र उनले संविधानलाई कुल्चिन थालेका छन्, मिल्चिन थालेका छन् भनेर हामीले त्यही बेला प्रशिक्षण कार्यक्रममा हामीले 1 नम्बरदेखि 7 नम्बर प्रदेशका प्रशिक्षण कार्यक्रम गर्दाखेरि, नगरका क्षेत्रका प्रशिक्षण कार्यक्रम गर्दाखेरि हामीले भनेका थियौँ। त्यस बेलामा हाम्रा कुराहरू न पत्रकारले सुने, न आम जनताले सुने, न नेता र हाम्रो नेपाली कङ्ग्रेसले नै सुन्यो। हामीले भनेका थियौँ देशको संविधानले भन्छ प्रधानमन्त्री हुनको लागि संसदीय दलको नेता हुनुपर्छ, अनिवार्य छ। तर केपी ओली प्रधानमन्त्री बन्दाखेरि संसदीय दलको नेताको रूपमा शपथ ग्रहण गरेको होइन कि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण पार्टी सभापतिको रूपमा गरेका थिए। त्यो असंवैधानिक कदम थियो। त्यस बेला हामीले बोल्दाखेरि कोही पनि बोलेन र प्रधानमन्त्री हुनको लागि र राष्ट्रपति हुनको लागि केही कम्युनिस्ट देशहरूमा पार्टी सभापति हुन अनिवार्य छ। तर लोकतान्त्रिक देश र लोकतन्त्र मान्ने देशमा, प्रजातन्त्र मान्ने देशमा संविधानले भनेको हुन्छ, संविधानले चिनेको हुन्छ, संसद र संसदीय दलको नेतालाई, पार्टी सभापतिलाई हाम्रो संविधानले चिन्दैन। त्यस बेला हामीले विरोध गरेका थियौँ। हाम्रो अर्को विरोध थियो राष्ट्रपतिले संविधान मिच्नुभयो भनेर। हामीले त्यस बेला बोल्दाखेरि नेपाली कांग्रेसले 3टा राष्ट्रिय सभाको सिटको लागि किन कराएको होला भनेर पत्रकार साथीहरूले मलाई फोन गर्नुहुन्थ्यो। मैले भने 3टा सिट होइन, हामी अरू सिट हामी त हारिसक्यो, हामीले स्वीकार गर्यौँ। यो देशमा केपी ओलीलाई 2 बहुमत दिएको छ, केपी ओलीको सरकार हुँदैछ, हामीले मान्यौँ। राष्ट्रिय सभाको 3टा कुरो होइन, राष्ट्रिय सभामा संविधानले भन्छ राष्ट्रिय सभाको पनि कोरम पुगेपछि, संसदहरूको सम्पूर्ण कोरम पुगेपछि मात्रै शपथ ग्रहण हुन सक्छ। तर अघिल्लो सरकारले गरेको कुरा राष्ट्रपतिलाई नभएको अधिकार प्रयोग गरेर खल्तीमा राख्नुभयो। यो संविधानले राष्ट्रपतिलाई त्यो अधिकार दिएको थिएन। हामीले त्यसको विरुद्धमा राष्ट्रपतिलाई संविधान दिएका थियौँ नेपाल तरुण दलले।
हामी नारा जुलुस गर्दै संविधान दिएका थियौँ। राष्ट्रपति तपाईँले पढ्न बिर्सिनुभयो कि तपाईँका कर्मचारीहरूले दिएको संविधान उल्टो पऱ्यो कि अथवा त्यो धारा च्यातेर दिए यो पढ्नुहोस् भनेर हामीले त्यो बेला पनि भनेका थियौँ। मञ्चबाट भन्न चाहन्छु, कसैलाई भोलिका दिनमा आन्दोलन गर्दाखेरि टाउको फुटाउन, खुट्टा भाँचिन्छ भन्ने डर लाग्ने, टाउको फुट्ने भन्ने डर लाग्ने अथवा गोली खान्छु भन्ने डर लाग्छ भने तपाईँ तरुण दल छोडेर जानुहोला। अरू साथीहरू जो डराउँदैन त्यो साथीहरूलाई हामी ल्याउँछौँ। अब त्यो दिन सुरु भइसकेको छ। अब हामीले फेरि पनि पूर्ण प्रजातन्त्रको लागि लड्नुपर्ने दिन सुरु भइसकेको छ। त्यो चार थरी कम्युनिस्टसँग सडक, जङ्गल, सदन र सरकारमा लड्नुपर्ने दिन सुरु भइसकेको छ।